धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात वात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
ओहो प्रेम सर, नमस्कार।
नमस्कार नमस्कार।
तपाईलाई भेट्न हामी घर गएका थियौँ, घर आएर नभेटेर स्कुलमै भेट्न हिँडेको।
आइपुगेँ त अब म घर। मलाई स्कुलै भेट्न जाने त्यस्तो इमर्जेन्सी के परेर?
किन हुन्थ्यो र प्रेम सर, बाटुलीले वासुदेवको बाख्रो हराइछिन्, अब वासुदेवले 20,000 तिराउने भए भनेर सानेलाई काजीले फोन गर्दैछन्। काजीले सानेलाई त्यो सबै कुरा बताएपछि मेरो विचारमा साने पक्कै गाउँ फर्केर आउँछ।
लौ न सर, एकचोटि त्यो सर आमा कि नानीलाई फोन गरिदिएर सानेलाई त्यो भनिदिनु पर्यो, गाउँमा बोको हराएको फेला परिसक्यो कि तिर्न सिर्न केही पर्दैन, त चिन्ता नगर, उहीँ राम्ररी पढ बस भनेर भनिदिनु पर्यो, रोकिदिनु पर्यो सर त्यसलाई यहाँ आउन।
ल ल बाटुली, तिमीले पिर नगर, म भर्खरै फोन लगाइहालेँ।
हेलो।
हेलो हेलो नानी सुधा, म गाउँबाट प्रेम सर।
नमस्ते प्रेम सर।
नमस्ते नमस्ते। नानी सुन त।
हजुर भन्नुहोस् न।
यहाँ गाउँबाट काजी भाले सानेलाई तेरी आमाले बोको हराई त्यो डाँडामा परी भनेर फोन गरेर भनेका रहेछन्। अब उसले चिन्ता गरिरह होला, त्यसलाई चिन्ता नगर्न भन, किनभने बोको यहाँ भेटिसकेको छ।
सर, एकचोटि सानीसँग बोल्न पाए ढुक्क हुन्थ्यो के।
नानी सुन त, सानेकी आमा सानीसँग बोल्न खोजेकी छन्, सम्भव हुन्छ भने सानेलाई फोन देऊ न।
त्यो बाख्रा हराएको कुरा थाहा पाएर त साने यहाँ एकछिन पनि बस्न मान्नु भएन, उहाँ त घर फर्किसक्नुभयो।
होइन नानी, तिमी यो के भन्दैछौ?
हो प्रेम सर, मैले सानेलाई रोक्ने धेरै कोसिस गरेँ, तर साने मान्दै मान्नु भएन। अघि भर्खर सानेलाई लगेर बसपारा गएँ अनि 4 बजेको गाडी पनि चढाइदिइसकेँ। त्यति बेला त त्यो गाडी पनि छुटिसक्यो होला।
बिचरा बाटुली छोरालाई ठुलो मान्छे भएको हेर्ने कत्रो सपना बोकेकी थिए, सबै चकनाचुर हुने भयो कि क्या हो? मुटु बिरोगी छ, तलमाथि केही हुने हो कि? जाऊ रामलाल गएर सम्हाल।
काई साहब,
होइन, किन के भयो र?
के चाहिँ भएन भन्नु न। तपाईँले चाहिँदा नचाहिँदा कुरा गरेर मेरो छोरालाई किन लगाइदिनु भयो तपाईँले? तपाईँको के खाइदिएछु मैले?
के लगाइदिएँ मैले त्यस्तो कुरा?
बोको हराएको कुरा लगेर किन लगाइदिनु भयो तपाईँले? के जरुरी थियो? मैले तपाईँको के खाइदिएछु ल भन्नु त?
केही खाइदिएको त होइन।
अनि किन भन्नुभयो त? तपाईँले के जरुरी थियो मेरो छोराको कुरो लगाइदिनलाई यहाँको कुरो? उसै त त्यो आमा भनेपछि हुर्को हुन्छ, फर्केर आउँछ पढ्न गएको मान्छे। तपाईँले के खाँचो थियो?
भएको कुरो मैले भनेको।
तपाईँले तलब दिएको छु मैले मेरो घरको कुरो लाउनलाई, मेरो घर भाँड्नलाई, मेरो छोराको भविष्य बिगार्नलाई?
चुप लाग।
के को चुप लाग? तपाईँको के खाइदिएको छु मैले? गरिब हो तर कसैको केही खाएको छैन। मेरो छोराको भविष्य बिगार्ने अधिकार तपाईँलाई छैन, बुझ्नुभयो तपाईँले?
त कोसित को बोल्दैछु, कसरी बोल्दैछु
राम्ररी चिनेको छु तपाईँलाई राम्रोसँग चिनेको छु मैले। सधैँ मैले एउटा अभिभावक जस्तो मानेको तपाईँलाई, सधैँ आदर गरेको मलाई, हेप्ने मलाई, हेप्ने एउटा आमासँग नि भन्ने।
तैँले मलाई म काजी हुँ भने तैँले बिर्सिस् के हो?
के को काजी? काजी न साजी, आमा हो म, आमा। बच्चाको मामिलामा म कसैलाई छोड्दिनँ।
खुरुक्क घर जान्छस्, खुरुक्क घर जान्छस् कि जान्ने जान्ने
किन जाने? के खाइदिएको छु मैले तपाईँको? किन गल्ती गर्नुभयो?
जान्ने?
मेरो सपनामाथि खेल्ने? यिनीहरूले जे गरे नि हुने, हेप्ने हामीलाई जे गरे नि हुने।
जातिविधि गरियो जातिविधि गरियो त।
जानु
के गरेको यो?
छोडिदिनुहोस्, हान्न दिनुहोस्। यिनका बन्दुकसँग डराउन म,
एउटा महिला मान्छे काजी जस्तो मान्छेले यस्तो व्यवहार गर्छन्?
यिनका बन्दुकसँग डराउन।
यो को कसरी बोल्न थाहा छ नि यसलाई?
हान काजी, हान हान। एउटी आमासँग खुच्चे खेला। हान
चुप।
डराउन म।
जातिविधि बोलियो
यिनले जहिले पनि बन्दुक देखाएर गरिबलाई हेप्ने,
काजी, महिलासँग गर्ने व्यवहार यस्तै हो? गाउँको ठुलो बडो मान्छे भएर एउटा विधवा महिलासँग यस्तो कुरा गर्छ?
बन्दुक बोकेर गरिबलाई हेप्ने। चुप लाग्नु कि के गर्छ गरिदिनु। हान कि तैँले हान कि मैले म पनि डर्दिनँ तँलाई।
शान्त शान्त शान्त।
एउटा कुखुराले त एउटा कुखुराको पछिल्ले नि उसको बच्चामाथि आक्रमण गरेपछि नि चिल मार्छ, म मार्छु आज काजी।
गाउँमा बसेर
के सोचेको?
मैले गल्ती गरेँ, मैले नै सही कुरोलाई मैले भन्दाखेरि गल्ती गरेको छु।
किन भन्नु जरुरी थियो? मेरो छोरो फर्केर आयो भने उसको भविष्य बिग्रियो कि बिग्रेन? के सोचेको? सधैँ यसै गरेर कमजोरहरूलाई हेपेर खान्छु भन्ने ठानेको?
यसको बारेमा मैले गहन अध्ययन गरेर छलफल गरौँला।
अध्ययन गरेर
छलफल होइन काजी, तपाईँले यो गाउँमा अरूका कुरा किन गर्नुपर्छ?
अहिले घर जा।
भन्न नि, गरिबहरूको सपना तौन, म जस्ता आमाको सपना तौन।
तपाईँलाई ठुलो हुनुपर्छ?
मैले जे देखेँ त्यही भने।
देखेको छु मैले, अन्तिम लडाइँ गर्छु म।
म शान्त छु कि यसको मतलब होइन कि बढी चिच्याएर बोल्ने।
गल्ती गरेपछि शान्ति हुनुपर्छ, गल्ती गरेपछि नि
मैले गल्ती गरेकै छैन। खै मलाई रिस उठाउन आला यहाँ।
बन्दुकसँग डराउँदिनँ। मेरो छोराको सपनाको अगाडि डराउँदिनँ म, मलाई केहीको पिर छैन।
यहाँ सोह्रै आना तपाईँको गल्ती छ काजी। किन तपाईँले सहर पढ्न गएको उसको छोरालाई गाउँमा भएका तथानाम कुराहरू लाउनुपर्छ कि उसको ठुलो छोरो ठुलो हुने भयो भनेर तपाईँलाई चाहिँ ईर्ष्या लाग्छ?
यिनीहरूको सामन्तवाद सकिन्छ नि त। हामी जस्ताले पढ्यो भने बुझ्यो भने त्यही हो। समयले कोल्टो फेरिसक्यो काजी।
म शान्त भएको छु। ल
तपाईँ शान्त हुनुहोस्।
जे जे गर्नु मन छ गर,
बन्दुक
र अब आइन्दा यी गाउँका कुराहरू गर्दाखेरि सोचेर विचार गरेर गर्नुहोस्।
जे जे गर्नु मन छ गर जा।
यहाँ तपाईँ मात्रै होइन, अरू पनि छन् यहाँ।
कति हुन्छ, कति चाहिँ सहने त।
अब छलफल गरौँ ल। हिँड त बाटुले।
घर कहाँ अरे? अर्को होइन र अरू ठुल्ठुलो के त हाम्रो त के रिसाहरू छ।
बाटुली, छोराले के कानै धेरै पढेर ठुलो बन्छ भन्ने सपना देखेकी थिइस्, देखाइदियो। मैले पहिले नै भनेको थिएँ, आफ्नो औकातभन्दा ठुलो सपना देख्यो भने यस्तै हुन्छ भनेर।
हेर हेर, सानेलाई त खुब सहर पढ्न पठाइदिएको थियो, वापस आइलिएछ त। उबाको बेउतो जति उफुर उफुर गरेर उफ्रन खोजिलिए पनि उबामै बसिलिन्छ भनेको यही हो। तिमीहरूले तैलै प्रगति गर्न सकिलिन्नौ। म त पहिल्यै भनिदिएको थिएँ नि, मेरो कुरा विश्वासै लागिलिएन। तँ मेरो छोराको दाजो लागेर सहर पढ्न पठाउने।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
गाडी छुट्ने बेला यो भाइ कता गए?
यहाँ बस पार्कमा आएको।
होइन है काई साहब, तपाईँ यो गाउँको मान्ने गुन्ने मान्छे, यहाँकालाई न्याय दिने मान्छे। अब गरिबलाई न्याय दिनुको सट्टा किन यसरी अन्याय गरिरहनु भएको छ तपाईँ?
मैले के अन्याय गरेर?
सानेलाई बोको हराएको कुरा किन खबर गरिदिनु हो भनेर तपाईँलाई सोध्न बाटुली तपाईँको घर जाँदा तपाईँले बाटुलीमाथि रिसाएर बन्दुक ताक्नु भएको होइन? किन म त्यहाँ समयमा नपुगेको भए जे पनि हुन सक्थ्यो।
हुन सक्थ्यो। यो काजीलाई रिस उठाउन हालेपछि जे पनि हुन सक्थ्यो। हराएको बोकालाई हरायो भनेर सानेलाई मैले सुनाउँदा ऊ आएर म तिमी झर्कुनु पर्ने के थियो र? के मैले झुटो बोलेको थिएँ?
सोह्रै आना तपाईँ झुट बोल्नु भएको थियो। मेरो बोको बाटुलीले जङ्गल चराउन लिएर जाँदाखेरि चोर्ने रामप्यारी, अनि त्यो चोरेको बोको किन्ने ऊ त्यो।
धेरै हेपेर नबोल्नुहोस् है। मैले खनखनी पैसा तिरेर किनेको, पूजाको लागि मलाई बोका चाहिएको थियो, उहाँसँग किने, चोरेको भन्ने मलाई के थाहा? त्यही पनि काजीबाले।
ए धेरै नबोल, चुप लाएर बस। रामप्यारी, कुरो के हो?
के हुनु र काजी बुवा, त्यो बोकाले मेरो बारीमा पसेर गहुँ खाइलिएको थियो। अब मेरो गहुँ खाइलिएपछि मैले पैसा कोसँग असुल गरिलिने? त्यसकारण उसलाई बेचिलिएर पैसा असुली गरिलिएँ। काम राम्रोसँग गरिलिनु छैन, अर्कामाथि दोष थुपारिलिने।
अरू मलाई केही थाहा छैन। मैले पैसा तिरेर लिएको बोको फिर्ता लगेपछि मलाई मेरो पैसा चाहियो।
होइन, हामी यस्तै समस्या मात्रै फिजाइराख्ने हो कि यो समस्यालाई समाधान गर्ने हो? अनि समस्याको समाधान के हो त?
अब प्रेम सर, मेरो बोको मैले पाइसकेँ, अब यो भाइलाई रामप्यारीले पैसा दिने, समस्याको समाधान यही हो।
सबैको कुरा सुने मैले। बोको हराउनेले बोको पाए, बोकोमा पैसा खर्च गर्नेले फिर्ता पाउने भयो। तर मेरो प्रश्न एउटा तपाईँहरूलाई, मैले त्यत्रा बथानमा बाख्रा राम्रै हेरेको थिएँ, एउटा बोको चाहिँ नि गहुँ खान कसरी गयो? जालझेल भयो, बोको लगेर बेची। उहाँले मलाई 20,000 रुपियाँ तिर भन्नुभयो। म एक सुको खल्तीमा नहुनेलाई 20,000 ऋणको भारी बोकाइदिँदा म रातभरि सुतेको छैन, पानी पनि निलेको थिइनँ मैले। त्यही कुरो तेरो छोराको हालत के भइरहेछ मलाई थाहा छैन। तपाईँहरूको यो न्याय मलाई मन्जुर छैन। मलाई कसरी न्याय दिनुहुन्छ? मैले भोगेको पीडाको न्याय खोइ? मलाई पनि त न्याय चाहिएको छ नि। मलाई न्याय दिनुहोस्। दिनुहुन्छ नि? कि सधैँ हामी जस्ता मान्छे अन्यायमै पर्ने हो? हो भने भन्नुहोस्, म सही दिन्छु। अब तपाईँहरूको यो भेलामा म बसिरहनुको कुनै अर्थ छैन। म जुन भेलाले न्याय नै दिँदैन, म किन? ए सरलाई भेट्नु जानला म। नमस्ते सर।
नमस्ते। कता?
हजुरलाई नि भेट्न गएको सर। त्यो साने हिँड्यो भनेको घर आउनलाई अहिलेसम्म आइपुगेन, कता गयो कि उतै फर्क्यो कि? एकचोटि त्यो नानीलाई फोन गरेर सोध्नु न कता गयो साने र।
के भन्छन् भने अझै आएको छैन?
छैन छैन।
त्यसले पखाइ त, म त्यो नानीलाई सोध्छु। ल। हेलो, ए नानी, साने त्यहाँ फेरि फर्केर आएर?
यहाँ त घरमा आएकै रहन्छ त।
के रे?
होइन, कहाँ गएछ त त्यो? खै फर्किया छैन अरे त अझ त।
छैन रे गएको।
ल त मलाई स्कुल जान बेला भयो, म लागेँ।
कहाँ गयो होला त सर? यसो के खबर आयो भने गर्नु होला नि मलाई।
ल ल, हुन्छ हुन्छ, ल ल।
म आउला बरु। कहाँ गयो त? कस्तो अब के गर्ने होला?
भन्छन् साने।
सुन्नुहोस् त,
भन।
यो पसल तपाईँको हो?
हो।
हेर्नु न, मैले यो सहरमा काम खोजेको कतै पनि पाइनँ। तपाईँका पसलमा काम छ
छैन।
होला कि? यसो मिलाइदिनु न। 2 दिनदेखि भोकै छु, केही खान पाएन। अलिअलि खर्च पानी भएको झोला थियो, त्यो गाडीमै छुटो। अन्त काम कहीँ नि पाइनँ। लौ न, तपाईँ कहाँ मिलाइदिनु न जसरी भए नि।
छैन भनेको सुनेनौ?
यो त ठुलो पसल रहेछ, पक्कै यहाँ त काम पाइएला। साहुजी नमस्ते,
हजुर,
यहाँ तपाईँ कहाँ केही काम पाइन्छ होला?
यहाँ त छैन नि भाइ, आफै सामान निकाल्ने लैजाने हो।
तपाईँको झोला खस्छ, सुन्नु त, पर्खिनुहोस् त, सुन्नु त। मेला बा, यति धेरै पैसा?
साने।
सानीको केही पत्ता लाग्यो त?
तपाईँलाई धेरै धेरै धन्यवाद भाइ। म त्यत्रो गाउँबाट जग्गा जमिन बेचेर सहर पैसा लिएर केही कारोबार गर्छु कि भनेर आएको, बाटैमै झोला खसिछ। धन्न तपाईँ जस्तो असल मान्छेको हात परेर फिर्ता पाएको छु। भन्नुहोस्, तपाईँले झोला दिए बापत तपाईँलाई मैले कति रकम दिउँ?
होइन होइन होइन, मलाई पैसा पर्दैन। बरु यति ठुला सहरमा पनि मैले भौतारिँदा भौतारिँदै कहीँ पनि काम पाइनँ। मलाई एउटा काम चाहिएको थियो, बरु काम मिलाइदिन सक्नुहुन्छ र?
अब यति इमान्दार साथी पाएको छु, मैले पनि गाउँबाट जग्गा बेचेर पैसा टन्नै ल्याएको छु। यसो गरौँ न, झोलाभरि पैसा छ, दुवै मिलेर यहीँ व्यवसाय गरौँ न त, के छ विचार?
मसित फेरि केही छैन।
केही पर्दैन, मसँग छ त पैसा।
उसनी भए हुन्छ।
होइन बाटुले, अब हिजोसम्म भारीका भारी दाउरा बोकेर आउने मान्छे आज यत्र दुईटा बिटा, यो तालले त काम गर्न राख्न सक्दिनँ मैले।
बाबु, केही दिनदेखि गाह्रो भएको छ मलाई, सास फेर्न गाह्रो भएको छ, मुटु फुट्ला जस्तै भएको छ। सके जति त गरे हुँ क्यारे, गर्छु बिस्तारै। अहिले चाहिँ मलाई जा नभन्नुहोस् न।
किन जान भन्ने? अब मलाई काम चाहियो हो, अब तिमी काम गर्न सक्दिनौ त अब म के गर्ने?
कहाँ जाउँ म? उति बेला डाँडा बसेको थिएँ, हजुरले लिएर आउनु भयो यता। आफ्ना घर जाउँ भने ताल चलाइदिरहेछन्। साने छैन, कमसे कम मेरो साने यहाँ फर्केर आउन्जेलसम्म मलाई जान भनिदिनुहोस्। साने आएपछि आफै जाउँला नि।
आएको है यो साने, साने आउने भए अहिलेसम्म आइसक्थ्यो। ऊ त सहरको भिडमा हराइसक्यो। सहर गएको छोरो यति झुत्रियामा सम्झेर फर्केर आउला? कसैका छोराछोरी फर्केर आउन्नन्। रोगी छु भनिछौ, भोलि बिहान तलमाथि केही होला। म तिमीलाई यहाँ केही भयो भने जिम्मेवार लिन सक्दिनँ। अरू कुरो मलाई केही थाहा छैन। मैले अर्को काम गर्ने मान्छे खोजिसकेको छु। अब कहाँ जाने हो, अब जाने तयारी गर्दा हुन्छ।
ओहो प्रेम सर,
नमस्कार।
अनि स्कुलतिरै त होला नि?
कहाँ जानु, मास्टर मान्छे स्कुलै त हो नि।
क्या नाम सानेको खबर आयो त?
आएको छैन, त्यो नानीलाई फोन गरेर सोधेको पनि यहाँ फर्किएको छैन मान्छे, कता गयो त्यो खोइ, कहाँ खोज्ने होला?
होइन गयो कहाँ त्यो? कतै तलमाथि केही त भएन?
चुप लाग रामलाल, के भने त्यस्तो? त्यसलाई केही पनि हुँदैन, त्यसले आफ्नै आमाको सपना जसरी पनि पुरा गर्छ।
तपाईँ त्यही भन्दै बस्नुहोस्, त्यो अन्जान सहरमा सानेलाई तलमाथि केही भयो भने पर्ने तपाईँ त हो नि, तपाईँले त हो नि उसलाई सहर पठाएको। अन्त क्या नाम त्यो बाटुली मुटु रोगी छ, दिन प्रतिदिन सानेको पिरले गल्दै गएकी छ। पैसा भएका, सहर गएर पढ्न सक्ने हैसियत भएका त्यस्ता व्यक्तिलाई पो हो सहर लगेर एडमिसन गरिदिएर सहयोग गर्ने। त्यस्तो त केही नभएका सानेलाई लगेर भर्ना गरिदिएर आउनुभयो, अब आमा छोराको विचार ल्याउने भएन त।
हेर रामलाल, जिन्दगीमा सुख दुःख भन्ने कुरा आइरहन्छ, यस्ता उतार चढाव भइरहन्छ। म त ढुक्क छु हेर, त्यसलाई केही भएको छैन। ल मलाई त स्कुल जान अबेला हुन लाग्यो, म त लागेँ।
अर्काको भलो चिताउने मान्छेलाई कहिल्यै राम्रो हुन्न भन्थे। प्रेम सरले जिन्दगीभर अब्जस पाउने भए।
राम्रा मुखले निस्केर जा भन्दा मानिनस्। ए सबै सामान यहाँ रेडी गरिदिएछु, खुरुक्क यो बोकेर जा। जा भनेको सुन्नुहोस्, जा।
ए भाइ, यता काजी साहबको घर कहाँ हो?
काजी बाको घर त मैले काम गर्छु नि, हिँड्नु जाम, म लिएर जान्छु।
ए हो र? ए हुन्छ।
काजीबा, काजीबा, काजीबा,
फेरि के कामले बोलायो यसले? भन मिठे, के कामले बोलाइस्?
उहाँ हेर्नु त सहरबाट को दाइ आउनु भएको छ हजुरलाई भेट्न।
ए बाबु नमस्ते, बस्नुहोस् न। जा एउटा कुर्सी लिएर आइज।
हुन्छ काजीबा, जानु न काजीबा।
बाबुलाई त मैले चिनिनँ, मिठेले त सहरबाट आउनु भएको भनेर भनेको छ। अनि के कति कामले आउनुभयो बाबु?
म मेरो कामले भन्दा नि सानेको कामले आएको। साने मेरो साथी। मेरो घर चाहिँ पल्लो गाउँ हो। साने र म सहरमा सँगै काम गर्छौँ। म घर आउने क्रममा सानेले चाहिँ एउटा चिठी र पैसा चाहिँ हजुरलाई दिने भन्नुभएको थियो, त्यसैले म यहाँ पसेँ। ल हुन्छ, मलाई पनि धेरै बेर छ, म पनि लाग्छु।
हस् बाबु।
प्यारो काजीबा नमस्ते। गाउँमा सबैले मलाई मर्यो भन्ने सोच्नु भएको होला, तर म जिउँदैछु। मेरो सपना अलि ठुलो भएको कारण म जीवनको बाटोमा अलिकति अल्मलिएको मात्र हुँ, मरेको छैन। काजीबा, मेरी आमाले तपाईँसँग लिएको ऋणको सावा ब्याज मैले साथीसँग पठाइदिएछु। यो पत्र र पैसा तपाईँको हातमा पर्ने बित्तिकै बिन्ती, मेरो घरमा गएर तपाईँले लगाइदिनु भएको त्यो तालचा खोलिदिनु होला। आखिर मरेर जाँदा कसैले केही लाने होइन काजीबा। धन सम्पत्ति आज छ भोलि छैन। अझै पनि गरिब र सानो जात भनेर हेप्ने, अनि मेरी बुढी भएकी आमालाई दुःख दिने काम नगर्नुहोला। जुन दिन तपाईँले हाम्रो घरमा ताल्चा लगाइदिनु भयो, त्यो ताल्चा मेरो घरको ढोकामा मात्र होइन, मेरो आत्मसम्मान र मेरो मुटुमा लागेको थियो। म र मेरी आमा त्यो घर छोड्दा कति रोयौँ, कति भोकै बस्यौँ, त्यो त केवल भगवान्लाई मात्र थाहा छ। आशा छ यो पैसा पाएपछि मेरो घरको साँचो मात्र होइन, गरिबप्रतिको तपाईँको मनको बन्द ढोका पनि खुल्नेछ।
स्याबास साने, स्याबास।
हेर हेर यो बाटुलीको हालत। काजी बुवाले त घरबाट लखटेते लखटेते वासुदेव बाबुले पनि घरबाटै खेदाइदिएछन् नि। बिचराको जिन्दगी देखि नसक्नु छ परै।
तिम्रो खुसी थर्काउनु छ है, दुःखको पहाड चर्काउनु छ है। तिम्रो आँखामा खुसी हेर्नु छ, फाटेको चोली छिटै फेर्नु छ। आमा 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 आमा।
बाटुली, ए बाटुली, यी सबै सामान ढोकामा हालेर बोक।
हुन्छ काजी, हुन्छ। सानो सानो खुसी जोडी मनभरि नै सुख दिउँला, तिम्रो दुःख चोट सबै नफाट्ने गरी फेरि सिउला। तिम्रो लागि देउतासँग यी हातमा फैलाउला, तिमीलाई फुल्ने बनाई बरुमा ओइलाउला। तिम्रो गुण यो मैले तिर्नु छ, सुखको मुहार तिमीतिरै मोड्नु छ। आमा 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 आमा।
ल बाटुली, तिम्रो छोरो सानेले पैसा पठाइसक्यो, तिमीहरूको ऋण चुक्ता भयो। अब यो घर तिमीहरूको।
आमा, हेर त तिम्रो छोरो कस्तो भयो होला।
गाउँलेको कुरा नगर बाबा, त्यो गाउँलेले त्यति नहेपेको भए नि तँ तेरो पुर्खा जस्तै यहाँ सिलाएर बसिरहेको हुन्थिस्। त्यही गाउँलेको भनाइले गर्दा मलाई यहीँ लागेर तैँले पनि पढे, यी तेरा गुरु हुन्। मेरो सानी आज पढे। मलाई जितायो मेरो सानीले।
आमा, मैले तिमीलाई लागि के ल्याइदिएको तिमीलाई थाहा हो? लिनु त। मलाई खुब चोट लाग्ने भएका मेला परेका लागि तिमीले यो सबै मरेली बेचेको हराएको मलाई थाहा हो कि आमा? अब नलौ कि आमा, नलौ। तिम्रो छोरो आऊ त पुष्पे, आमालाई मात्र होइन, मैले तँलाई पनि धेरै थोक ल्याइदिएको, यहाँ सुटकेस भित्र हो।
यसको नि आफ्नै कथा छ।
कस्तो के कथा, के भयो?
पछि भनौँला, पछि भनौँला।
अहिले भन न आमा, के कथा हो?
खै जाल हाल्ने मान्छेलाई कसले करेन्ट लाएर माछा मार्न सिकाइदिएछ। एक दिनको कुरा हो, छोरी म टन्नै माछा लिएर आउँछु भनेर जानुभएको खोलामा, किन ढिला भयो भनेर हामी बाटुली आमा र म जाँदा बुवाको सास पनि बाँकी थिएन।
साने, मैले धेरै पैसा कमाएर बिहा गर्छु अनि तपाईँ मेरो बिहामा भोज खान आउनु होला भनेर भन्थिस्। अब बिहा त गरिस्, क्या नाम भोज खाने कता हो?
तपाईँले पिलै नगर्नु न लाउने बुवा, भोज पनि खाने हो के अब?
यो सोझाले के प्रगति गर्ला भनेर सोचेको थिएँ, राम्रै प्रगति गरेर देखायो त, धेरै खुसी छु।
सबैभन्दा खुसी त अहिले म छु। साने एकदमै प्रतिभावान मान्छे, यसले पछि केही गर्छ भन्ने विश्वासमा म थिएँ। समाजले विरोध गर्दा गर्दै पनि मैले उसलाई सहरमा लगेर भर्ना गराएँ। यो समाजको विरोध सहने तरिकाले चाहिँ म गएको थिएँ। अब अहिले त्यसपछि उसले चाहिँ निकै राम्रो प्रगति गर्यो, अहिले यहाँ आएको छ। ल बधाई छ तिमीहरू दुवैजनाको जोडीलाई, राम्रो उन्नति गर्दै जानु, यस्तै गर्दै जानु है बाबु।
हो नि त प्रेम सर, समय सँगसँगै सबै कुरा बदलिँदो रहेछ। समयलाई त कसैले पनि जितिलिन सक्दो रहेछ। साने बेटा, तिमीहरूको यो प्रगति र विवाहमा म धेरै खुसी छु। बधाई छ तिमीहरूलाई।
यो रमाइलो देखेर त मलाई पनि बिहे गर्न मन लाग्यो।
साथी, तेरो बिहा देखेर त मलाई पनि बिहा गर्न मन लाग्यो यार। यसो सोध ल, बुढीको कोही बहिनी सैनी छ कि, यसो मिलाइदेन छ भने म पनि यतैबाट गाउँबाट बिहा गरेर सहरतिर लग्छु।
अंकल अंकल, म पनि बिहा गर्ने।
गर्ने गर्ने, नानीको पनि गर्ने, तर नानीले धेरै पढ्नुपर्छ दाइले जस्तै है, अनि बिहा गर्ने। त मेरो घरको बिहा बस्ने।
भन्ने जति कुरा तपाईँहरू सबैले भनिसक्नु भएको छ। आज म दुनियाँको सबैभन्दा खुसी आमा हो कि भन्ने लागिरहेको छ कि। छोरा पढेर आयो, बुहारी बिग्रिआयो, यो मात्रै खुसी होइन। मेरो लागि सबैभन्दा ठुलो खुसी भनेको तपाईँहरू सबैजनाको साथ, सहयोग र माया, सद्भाव त्यो नै हो। यो सद्भाव सधैँ कायम रहोस्। तपाईँहरूको प्रेरणाले गर्दा नै मैले एउटा अठोट लिन सफल भएँ। मेरो सानेले आफ्नो सपना पुरा गरे। तसर्थ यसको सफलतामा मेरो भन्दा पनि धेरै हात हजुरहरू सबैको छ। आगामी दिनहरूमा पनि हामी जस्ता सङ्घर्षमा उत्रेका मान्छेहरूलाई सबैले साथ दिउन् र हाम्रो गाउँका मान्छे जस्तै दुनियाँका सबै मान्छेहरू एक भएर फुल्न लागेको फुललाई मलजल गरौँ। हामी जस्तै सफल हुनु खुसी हौँ। म आभारी छु, तपाईँहरू सबैप्रति आभारी छु। तिमी पनि सधैँ अनुशासित भएर उहाँहरू सबैको सम्मान गरेर अगाडि बढे, म यही आशा गर्छु। हस्, धन्यवाद।